ओ दाइ बच्चा समाइदिनु त, कस्तो मान्छे रहेछ।
के जोस यार। पेलो फेरि।
जस्तो तल माथि तल माथि चक्कर चलिसक्यो।
ल गाइस, पशुपतिको सिडीको भिडभाड यस्तै छ आज शिवरात्रिको दिन। पेलेर पेलेर झन्डै माडे यार।
बाटोमा हिँड्दै गरेर मान्छेले के गरे खोइ केटाहरू छैन, म नि हेरिरहेको हरायो, कहाँ गयो गयो
खोइ हराए दाइहरू। हेट, अगाडि नै गइसक्यो होला भाइ।
खोइ
जाउँ जाउँ, हामी अगाडि जाउँ ल, यहाँ नपसिदिउँ, गाह्रो हुन्छ अरूलाई। पर निस्किने होइन, परै भेट्ने क्या अब। आमामा यार, म त त्यस्तै हो होइन। यहाँ ब्यागमा क्यामेरा चाहिँ झन्डै बिग्रियो क्या कि यहाँ एकछिन है त
केटाहरू कता गयो केटाहरू?
क्या निस्किसक्यो होला। त्यहाँ नाचिरहेको रहेछ।
गइदिउँदा
नम्बका छिटो नि नबेरी दिदी
तपाईँ जानुहुने उता?
होइन होइन, अब छिटै नि नबे भित्ता बे छिटै नि बा
अँ
मग आङ्गा त्यो रिसेप्सन अफिसको होइन।
ए कालोमा
ल हामी एक्जिट पोइन्टतिर लाग्दैछौँ।
अरू दाइको नम्बर छ
स्वयंसेवकहरू टक्क टक्क बसिरहनु भएको रहेछ यहाँनिर।
जुत्ता त है
जुत्ता भाइ जुत्ता अझै त्यो त चिन्दैन। यहाँ हेरौँ न, यहाँ
भिटो हानिरहनु भएको छ पेले
जुत्ता त कसम पुरै धुलोले पुरेको रहेछ नि त।
फोन चाहिँ लागेन है।
फोनै लागेन यार दाइहरूलाई।
त्यही भनेर एकैछिन कहाँ गायब भइदियो छैन होला नि।
निस्किसक्यो होला हौ। दिनेश दाइकोमा जाने हो सिधै नत्र। ए भाइले धन्दा देखेछ मलाई पुलमा त्यो आमा।
म तपाईँलाई नै वेट गर्, तपाईँ त थाहा थियो नि त, तपाईँ त पछाडि नै हुन्छ भनेर हामी सँगै छिर्यौँ होइन।
ए ज्याकेटले फेरि चिनिहाल्यो, अग्लो मान्छे देखिहाल्छ होइन।
अरू केटाहरू पो ल कहाँ गयो गयो, एकैछिन छैन कोही नै।
बाहिर बाहिर हजुर, हस् हस्।
म पनि हामी दुईजना पनि नभएको भए मेरो फोन नै थिएन, कहाँ हो कहाँ अर्कै
खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई रमेश चापागाई पर्खिरहनु भएको छ, अथवा तपाईँको साथीलाई सम्पर्क गर्नुहोला। कपिलवस्तुबाट आउनुभएका रितेश त्रिपाठी, तपाईँलाई साथी रमेश चापागाई खोज खबर शिविरमा पर्खिरहनु भएको छ। कृपया।